आज नयाँ वर्ष।
ल, सबैले ह्याप्पी न्यु इयर भन न।
ह्याप्पी न्यु इयर, नमस्ते।
नाम के अरे तिम्रो?
मेरो नाम प्रवेश पोखरेल।
घर कहाँ हो?
घर दाङ।
हे गाइस, वैशाख 1 गतेको भ्लगमा तपाईँलाई स्वागत छ। आज चाहिँ 2082 साल वैशाखको 1 गते हो र आज हामी चाहिँ यतैतिर छौँ, दाङतिर बसिरहेछौँ। त्यसपछि हामी दाङतिर बसोबास कार्यक्रम छ, 3-4 दिन भयो हामी दाङतिर छौँ कि म फेरि। त्यसपछि बिल्लीलाई देखाउँदै म सर बाहिरतिर निस्केँ होइन। बाहिरतिर निस्किनुको कारण चाहिँ एउटा छ कि यहाँ एउटा मान्छेलाई चाहिँ एकदम ठुलो मान्छेलाई त साइकल सिकाउने कार्यक्रम चलिरहेको छ। त्यसपछि यहाँ साइकल नसिकेर दिमाग खराब भइरहेको छ। यिनीहरूलाई त लु क्यामेरा गराएको लु गर भनेको त यिनीहरू टङ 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 गरेर आफ्नो खालि खिच्दो रहेछन्। साइकल सिकाउन लागेको त लगभग एक हप्ता भयो, यहाँले पैदल मोड्न जान्नु भएन। अनि के गर्ने त भन्ने विषयमा ठुलो मिटिङ भयो, कसरी साइकल सिकाउने भन्ने। यो बाबुहरूले साइकल सिकेर भर्खर भर्खर सिकिरहेको थिए। अनि मेरो भरि दिमाग खराब भयो, के गर्ने हो, साइकल नसिकाइकन नहुने भनेर गरेको। यो चाहिँ रुखमा चढेर झर भनेर मैले झराएँ त्यहाँ रुखबाट। रुख चाहिँ ठुलो थियो, कसरी चढेर अचम्म लाग्यो। त्यसपछि हामी चाहिँ गयौँ, धेरै गरम लागेको थियो, हामी तलतिर आयौँ फेरि तल त पौडी खेल्ने भनेर हामी तल खोलातिर गयौँ। खोलातिर जाँदा जाऊँ भन्दाखेरि अब छलफल भयो एकचोटि बसेर कहाँ खेल्ने के गर्ने भनेपछि यहाँ चाहिँ क्यान्सल भयो। त्यसपछि हामी यहाँबाट टुन्नुन्न निस्केर माथि खेल्ने भनेर माथितिर लाग्यौँ हामी खेल्नको लागि। फेरि यसले भनिरहेको छ, मलाई त नदेखाउनु है अङ्कल भनिरहेको छ। किन बाबु भने मैले। त्यसपछि होइन होइन जाऊँ भने। अनि यहाँको सबसे ठुलो ड्याम छ अरे, भर्खरै पुरानो ड्याम, लेकिन मैले देखाएको थिएन। त्यसपछि जाऊँ भनेर हामी त्यहाँ लाग्यो। यो अनि सरला ड्यामसम्म हेऱ्यौँ, ड्याम हेर्दाखेरि ड्याम त ठुलै रहेछ कि। अनि यहाँ पनि पौडी खेल्न मिल्न त बवाल तरिकाले मिल्दो रहेछ। अनि त्यसपछि यहाँ त रिक्सी चाहिँ रिक्सी हुँदो रहेछ धेरै। अनि यसो हेऱ्यो भने त बखेडा पाकेर हेर्नु त हैरान केटाहरू हेरिरहेको थिएँ। पानी त थोरै छ आज, यो डराइरहेको थियो कि बाबु नडराउनु त, म छु, तिम्रो दादा छ विनोद दाई भनेको। अनि टेन्सन नगर्नु भने यहाँनिर कति यो साउनमा कति ठुलो पानी आउँछ होला कि यहाँ, बाफ्रे बाफ, अचेलबाट त यहाँ मतलब ठुलो डर लाग्छ भने। हेर्नु, त्यसपछि म यहाँ सर हेर्न गएँ, कति अल्गो छ के हो छ भनेर हेर्दै गएँ। त्यसपछि बाबुलाई पनि के गर्नु लाग्यो भने ग्रिस हातमा लगाएको छ बाबुले त। अनि यहाँ चाहिँ भर्खर चाहिँ के भएको थियो अरे कि यो बाबुले भन्छ के भएको थियो?
यहाँ एउटा यो ड्याममा मान्छे मरेको थियो कि।
मान्छे मऱ्यो?
अँ।
केटो र केटी?
केटो।
केटो। अनि यस्तो थाहा पाएपछि को बस्छ भनेर म टाटा बाई बाई गरेर यहाँबाट निस्केँ म चटक्क लगाएर अघि नै। त्यसपछि निस्केपछि यहाँ त बयर पाकेर, ओहो, बयर पाकेर हैरान। त्यसपछि हामी आएर यसो पौडी खेल्नतिर लाग्यौँ। अनि पानी त गन्दा गन्दा थियो, त्यही पनि गएर सबैले भन्नुभएको थियो लुतो सुतो हुन्छ होला पौडी खेल्दा भन्नुहुन्थ्यो होला। लुतो हुँदैन यो पानीले, यो पानी खोलाको पानी हो होइन, गन्दा खाले देखिएको खाले हो। त्यसपछि हामी घर आएर फेरि नुहाइधुवाइ गर्छौँ, साबुन पानीलाई नुहाइधुवाइ गर्छौँ भनेर खोलामा एकछिन चट्ट तरिकाले खेल्यो है चटक्क लाएर। त्यसपछि हामी लाग्यौँ घरतिर। घरतिर लागिसकेपछि यहाँ चाहिँ बाहिर निस्किँदा चाहिँ।